दर्शकवृन्द नमस्कार। आज तपाईहरुलाई अत्यन्तै दुखद घटना सार्वजनिक गरिरहेका छौँ। राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4मा मिति 2082 असोज 3 गते राति 9 बजेको यो घटना हो र यहाँ एकजना महिला बलात्कृत हुनुभएको छ। यो विभत्स तरिकाले बलात्कृत गरिएको छ। बेहोस अवस्थामा रातिको 3 बजे पीडितका परिवारले उहाँ महिलालाई सकुशल उद्धार गरेर नेपालगञ्जबाट उपचार गरेर घर ल्याइएको छ र यसको अनुसन्धान भइरहेको छ। विशेष गरी उहाँ घटनामा चाहिँ 9 बजे राति घरबाट 3 जना व्यक्तिले बाइकबाट उठाएर लिएको र केही घरदेखि धेरै टाढा जो तपाईँको गौरी गाउँदेखि माथि दक्षिणतर्फको ठाउँमा खेतमा उहाँलाई चाहिँ फालेको अवस्थामा बेहोस अवस्थामा चाहिँ यहाँ छिमेकीले चाहिँ रातिको 3 बजे देखेपछि परिवारलाई खबर गरेर इलाका प्रहरी धामपुरलाई खबर गरिसकेपछि इलाका प्रहरीको टोली र यहाँका स्थानीय वासीले चाहिँ उहाँलाई सकुशल उद्धार गरी नेपालगञ्ज लगिएको छ र सबै सचेत हुन हार्दिक अनुरोध गर्दछु। यो अवस्थामा चाहिँ विभिन्न लुटपाट हुने र विभिन्न छोरी चेलीहरू बलात्कृत हुने अवस्था दिन प्रतिदिन बढिरहेको अवस्थामा तपाईँहरू होससँग हरेक कुरा केयरफुल भएर चाहिँ हिँड्नुहोला र तपाईँलाई यो पीडितहरूको आवाज तपाईँलाई हामी सुनाइरहेका छौँ। यो भोइस चाहिँ तपाईँलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला।
घटनाको विषयमा चाहिँ अब लगभग 3 बजेको हाराहारीमा बिहान यहाँ चाहिँ अचेत अवस्थामा राखिएको भनौँ कि फालेको भनौँ, त्यो अवस्थामा देखिसकेपछि अब यहाँ भाउजूहरूले मलाई चाहिँ अब उठाउन जानुभयो। उठाउन जाँदा आएर हेर्दाखेरि पुरै बेहोस मरेको जस्तै अवस्था हेरेर मैले तुरुन्तै यी प्रकारमा सम्पर्क गरेँ। सम्पर्क गरिसकेपछि उहाँहरू पनि आउनुभयो र भिडियो बनाएर हामीले यहाँ त्यो झारीबाट चाहिँ यहाँ ल्यायौँ र तुरुन्तै चाहिँ अब एम्बुलेन्स नमिलेको हुनाले अटोमा चाहिँ राप्ती सोनारी अस्पतालसम्म चाहिँ पुर्याउने व्यवस्था गर्यौँ।
यहाँसम्म तपाईँले देख्नुभयो?
हजुर।
अनि त्यसपछि हजुरले चाहिँ
खास गरी कि मै घरमा नरहनु, घरमा से ठ्याप ठ्याप सुन लाग्नु। तब वह सजा खाना यहाँ से निक्लनु त का हो का नि हो गई खाना कह लाग्नु त मै निक्लनु घरम से निक्लनु त ऊ मने यहाँ एक त ते स्वाट से अठे से उहाँरो निक्लल त कै खाना कसिन हो कसिन नि हो गई खाना का हो का कारणले हुइटिस कै खाना मै गिनु अठे से यहाँ अठे से सिक्तर जबार खैनु त ऊ लमरे कठे से लाल कुर्ता सुरुवाल।